पोजिटिभ सपना बढ्यो भने तपाईँको जिन्दगी लाइनमा लाग्यो, सपना नेगेटिभ बढ्यो भने तपाईँको जिन्दगी पतनतिर, बर्बादीतिर गइरहेको छ भनेर बुझ्ने हो। त्यसकारण ड्रिम लग, सपनाको एउटा डायरी बनाउनुहोस्, त्यो सपना शीर्षक दिएर लेख्नुहोस्। शीर्षक भनेको बाघको देख्यो भने बाघ भनेर शीर्षक दिने, मान्छेको देख्यो भने मान्छे भनेर शीर्षक दिने। यसरी सपनालाई चाहिँ नोट गर्दै जानुहोस्, अद्भुत हुन्छ। सपना तपाईँको इन्डिकेटर हो, तपाईँको लाइफ ठिकसँग गइरहेको छ कि या गलतसँग गइरहेको छ। नेगेटिभ सपना पोजिटिभ भन्दा बढी आइदियो भने तपाईँ सिद्धिँदै हुनुहुन्छ भनेर बुझ्ने हो। पोजिटिभ सपना बढी आइदियो भने ल मेरो जिन्दगी लाइनमा लाग्यो भनेर बुझ्ने। जहिले पनि पोजिटिभ सपना आउँदैन, जहिले पनि नेगेटिभ पनि आउँदैन, तर बढी के आउँछ त्यो अनुसार जिन्दगी लाइनमा लागिरहेको छ कि या बर्बाद हुँदैछ, म रोगी हुँदैछु कि म स्वस्थ हुँदैछु, म सफल हुँदैछु कि म असफल हुँदैछु भन्ने कुराको संकेत सपनाले दिन्छ। त्यसकारण एउटा ड्रिम लग बनाउने अनि सब ठिक छ बिहान र बेलुका दुई टाइम, र त्यो बाहेक दिनभरिमा जहाँ जहाँ तपाईँलाई नेगेटिभ विचार आयो कि त्यसलाई काट्ने, सब ठिक छ। 3 महिना यसो गर्नु त हौ, your life is not going to be same again.